थाहा छ तँलाई? इन्साइडर भनेको त्यसको सिइओ, त्यसको पदाधिकारी, त्यसको तपाईँको सञ्चालक समितिको कुनै व्यक्तिसँग मिलोमत गरेर तपाईँको कुनै इन्फर्मेसन जुन आउनेवाला छ त्यो पहिले थाहा पाएर किनबेच गरेर होइन त्यसबाट फाइदा उठाएकोलाई इन्साइडर ट्रेडिङ भनिन्छ। डेफिनेसन थाहा छ? हामी त लो क्याप, हाम्रो कम्पनीमा त कहिले डिभिडेन्ड पनि आएको छैन, कहिले राइट पनि आएको छैन, केही हामीलाई इन्फर्मेसन पनि छैन, कहिले त्यसको इपिएस पनि कुनै 100-200 आएको छैन। इन्साइडर ट्रेडिङ, पहिला इन्साइडर ट्रेडिङको मतलब बुझेर आइज, बुझिस्? यस्तो लाटाहरू।
एकदम दाइ, मान्छे इभन दिनभरि कुरेर दिनमा हामीले आज 100 चोटि फोन गर्यो होला दाइ, एकचोटि कल पनि उठाउन सकेन क्या दाइ। अफिसै आएको छैन त्यो मान्छे भनेपछि कतिसम्म लाचार भएर कतिसम्म दुष्ट भएर बसिरहेको छ दाइ यो मान्छे। अब यतिको मान्छेलाई हामीले जसरी हुन्छ यो निकाल्नै पर्छ दाइ, यो अरू केही पनि मैले केही देखिनँ दाइ, अन्धकार देखेँ दाइ, भविष्य नै अन्धकार देखेँ।
र अर्को कुरा, 28 करोड ब्रोकरहरूसँग लिनु थियो, उनीहरूले झुटो मुद्दा लगाए, खारिज पनि भयो होइन, हामी जित्यौँ पनि। 10 दिन दुःख दिन सके, 5-10 दिनभन्दा बढी छैन। सत्यको जित जहिले पनि हुन्छ, सत्य जहिले पनि अमर हुन्छ। त्यही विश्वासबाट यहाँ गाउँबाट यहाँ आएको र त्यही विश्वासमा यहाँसम्म पुगेको है। कसैको बाउले यहाँ के उखाड्न सक्दैन। आजसम्म नेपालको कानुन विरोधी केही काम गरिएको छैन, बुझिस् भ्रष्टे?
त्यो यो चोर साले आज आएन नि दाइ, जति फोन गर्दैन हेर्नु यो।
हिम्मत भए पो आउँछ, आँट भए पो, पैसा नखाएको भए त आउँछ, पैसा खाएपछि को आउँछ?
आज दाइ इभन हाम्रो अब नाम लिन मिल्दैन दाइ, इभन नेपाल पुलिसको साथीहरूले र त्यहाँको कर्मचारीहरूले पनि के भन्नुभयो दाइ थाहा? सुटुक्क मलाई साइडमा तानेर एकजनाले होइन दाइ 10जनाले यसको घरै गएर यसलाई तानेर ल्याउनु न, घरै गएर यसलाई घिसारेर ल्याउनु पर्छ, यो आउँदैन त अफिस। त्यतिसम्म फ्रस्ट्रेटेड भइसकेको छ दाइ।
अफिस आउँदैन भने त रिजाइन गर्नु परेन के? बाउको कम्पनी हो र भ्रष्टाचार बोर्ड त्यहाँ टाइममा आउनु पर्दैन भ्रष्टाचार बोर्डमा जुन बनाएका छन्।
त्यो त बाउको बिर्ता जस्तो गर्दो रहेछ दाइ यसले त।
त्यही त यहाँ मलाई अचम्म लागिरहेछ, नेपाल सरकारले के गरिरहेछ? को यो जेनजीको सरकार होइन? भ्रष्टहरूको खिलाफ एक्सन लिने कुरा गरे होइनन्? को हुन् यहाँ? बेकार कुरा गर्छन्।
आज मन्त्रालयमा चिठी पनि गएको छ दाइ, अब यसले भोलि समिति गठन गर्ने भनेको छ। भोलि बिहान 8 बजे चाहिँ हामी जति पनि साथीहरू एभाइलेबल हुन्छ प्लिज मैले हात जोडेँ बिहान 8 बजे सेभेन अफिस सबैजना आइदिनु होला बिहान 8 बजे।
को को आउनुहुन्छ भोलि? लेख्नुहोस् त म आउँछु भनेर, म लेख्नु होला। दिवेन्द्र फ्यान पेज आउँछ, ल थुप्रैजना रुपेशजी आउनुहुन्छ, रेग्मीजी, लक्ष्मणजी, युजरजी, मेरो पैसा क्यापिटल, सुजितजी, हरिप्रसाद, ए ल भेरी गुड, भेरी गुड। आफू जागरुक हुनु पर्यो है साथीहरू, आफू जागरुक हुनु पर्यो, नत्र खाइदिन्छ यी भ्रष्टहरूले, हाम्रो देश पनि हामीलाई पनि खाइदिन्छ।
हो now or never है। भोलि यदि हामीले यो मान्छेलाई कि हटाउनु पर्यो कि हाम्रो माग सम्बोधन हुनु पर्यो, यो दुइटामा यदि यिनीहरू अगाडि बढ्न सक्छन् भने बढ्न सक्छ दाइ, नत्र भोलि हामी एग्रेसिभै जान्छौँ दाइ। जेसुकै होस् दाइ, त्यसै छैन उसै छैन दाइ,
कस्तो मान्छे होला यार, आन्दोलन गर्न गर्यो भन्न बित्तिकै इन्साइडर ट्रेडिङ भनेर लेखिदिने यो भ्रष्टेले। यसको बाउको धितोपत्र बोर्ड उसको बाउको बेटा
दिमाग छैन दाइ, सक्यो।
जे लेख्न पनि पायो। कसम यार, रन्किएर आउँछ यी भ्रष्टाचारीहरूलाई। जब म सोध्छु नि, यहाँ भित्रदेखि रन्किएर आउँछ। आज पनि म पनि चुप लागेर बस्न सक्छु, एफडी गरेर मजाले आफ्नो घरमा सुतेर बस्न सक्छु। यी भ्रष्टहरूको सुन्नु पर्दैन। चुप लागेर बस्यो भने कसैको बाउले पनि मलाई केही बोल्दैन, तर म पनि नबोल्ने, पैसा कमाएर म पनि चुप लागेर बस्ने अरू जस्तै। म के सोध्छु भने म पढे लेखेको छु, म पैसा कमाइसकेँ, यो मार्केटले मलाई यति दिएको छ भन्ने मैले त आएर बोल्नुपर्छ। त्यसको यति किमत मैले चुकाउनु पर्ने सधैँ। ए बाबा, 5% पनि मेरो लागि धेरै हो। 5% भनेको थाहा छ मैले कति पाउँछु? 50 करोड रुपियाँ वर्षमा खर्च कहाँ गर्न सक्छु? कुरा गर्नुहुन्छ।
त्यसरी लेटर काट्दैमा त अब छानबिन गरेर प्रमाण पनि प्राप्त हुनु पऱ्यो नि, जसले जसलाई आरोप लाउन पाइहाल्छ नि, छानबिन पनि त हुन्छ नि, प्रमाण पनि त
ए बाबा, व्यक्तिले लगाउनु पायो, तिमीले मलाई, मैले तिमीलाई लगाउनु पायौँ कि जेनिसा? एउटा
यस्तो नि, उसले प्रमाण पनि त उसले लेटर लेखेर उसले प्रमाण पनि त ल्याउन सक्नु पऱ्यो नि। तपाईँले इन्साइडर ट्रेडिङ गरेको, तपाईँभन्दा खतरा खतरा मान्छे पनि छन् होला मार्केटमा इन्साइडर ट्रेडिङ गर्ने त, त्यो त हामीले सबैले देखेका छौँ।
सर्कुलर ट्रेडिङ हेरिरहेको छौँ डेली एनएबिबिसीमा होइन, एनआरआइसीमा र एनआरएनमा इन्साइडर ट्रेडिङ देखिरहेको छौँ, कोही बोल्दैन त यार यहाँ।
त्यही त, त्यस्तै कम्पनी दिपेन्द्रले चलाउँदा कारोबार बन्द गर्ने, अरूले चलाउँदा खुलेआम दिने, के हो के हो?
त्यही माइनस 100 सयको इपिएस आउँदा पनि जानकी फाइनेन्सको चल्यो, किनभने मसँग थिएन सेयर। त्यही मसँग अरू कसैको सेयर थियो भने कम्पनी बन्द गरिदिने।
त्यही त तपाईँसँग
त्यस्तो पनि हुन्छ यार, एउटा मान्छे व्यक्तिको पछाडि लाग्ने किनभने सत्य बोल्छ भनेर।
हो।
पुकार सर, तपाईँको केही प्रश्न छ भने राख्नुहोस् होला। अर्जुन सर, प्रणिश सर।
दाजु नमस्ते।
नमस्ते हजुर।
दाइ यो रिलायन्स स्पिनिङ मिल छ नि, यो त खास राम्रो कम्पनी हो नि त होइन। अब यस्तो इस्यु आउँदाखेरि उसले आफैले म ठिक छ आइपिओमा जान्न भन्न सक्दैन दाजु, उसलाई चाहिँ किन जानु पऱ्यो क्या आइपिओमा चाहिँ? किनभने तपाईँको उसको सेल्स हेर्नुभयो भने एकदम राम्रो कम्पनी छ, एकदम तपाईँको एक्सपोर्ट गरिरहेछ, यस्तो बिजनेस गरिरहेछ होइन। तपाईँ सूर्य नेपालले हेर्नु न, सूर्य नेपालले त खासै म आइपिओमा जान्न भन्छ नि त, किनभने उसलाई त आफ्नो प्रफिट कसैलाई बाँड्नु छैन नि त। अन्त रिलायन्स स्प्रिङ चाहिँ के भएको थियो चाहिँ भन्नु न, म जान्न भन्दा भइहाल्यो दाजु।
मैले फेरि भने कि हरेक कुराको एउटा भ्याल्यु हुन्छ। 100 रुपियाँमा ऊ आएको भए राम्रो थियो, तर 900 रुपियाँमा सही हो, 820 रुपियाँमा सही हो। 820को मतलब तपाईँले भ्यालुएसन बुझ्नुहुन्छ, त्यसको इपिएसको भ्याल्यु बुझ्नुहुन्छ। सो यो कुरा क्वेसन हो कि यहाँ पहिला मैले बुझेँ हजुरको प्रश्न कि राम्रो कम्पनी हुँदा हुँदै उसले आफै होइन भन्नु पर्थ्यो नि, ऊ होइन भन्दा होइन, ऊ त मुद्दा जितेर आएको छ यार।
होइन दाजु, मैले भनेको
र कसैले मान्नुहोस् अहिले मैले तपाईँलाई आएर भन्छु कि म तपाईँलाई यो ठेक्का दिन्छु भने तपाईँले किन होइन भन्नुहुन्छ? मापदण्ड ठेक्काको सही मापदण्ड त सरकारले तोक्नु पर्यो, नियमकारी निकायले तोक्नु पर्यो नि, कि परेन? र मात्र सप्लाई साइडलाई स्ट्रङ बनाएर हुन्छ यो देशमा? बर्बाद भइसके कतिजना, तपाईँहरू जतिजना अहिले यहाँ हुनुहुन्छ नि सबैजना बर्बाद हुनुहुन्छ भित्रबाट, तपाईँहरूलाई थाहा छ यो कुरा। किनभने मलाई थाहा छ म जस्तो खेलाडी लसमा छ भने तपाईँहरू यहाँ प्रफिटमा हुने कुरै भएन नि, बुझ्नुभयो मेरो कुरा? अब एक दुईजना कोही आइपिओ वाला होला वा कुनै एउटामा पऱ्यो होला भने अर्कै कुरा, तर तपाईँहरू सबै लसमा छ भनेपछि यस्तो मार्केट हुन्छ, यस्तो मार्केट हुन्छ जो लिक्विडिटी कोरोनाभन्दा बढी लिक्विडिटी, कोरोनाभन्दा कम्ती ब्याजदर, कोरोनाभन्दा बढी सेयरमा लोन गएको छ, तर प्रिमियममा सेयरहरू ल्याइ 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 सेयर मार्केटको लिक्विडिटीलाई पुरै सकाप पारिसक्यो। त्यस्तो हुन्छ सेयर मार्केट भनेको त्यो हो। नबुझेका अनपढ गवारहरूलाई त्यहाँ पदाधिकारीहरू बनाएपछि यस्तै हुन्छ कि यो देशमा।
ताली पड्काएर अध्यक्ष चुज गरेर जस्तो क्या दाइ, हे ल ताली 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 भन्यो, अध्यक्ष चुज गर्यो अनि भ्रष्टाचार गर्यो। आशिष सर तपाईँको केही प्रश्न छ भने राखिदिनु होला। नमराज नेउपाने सर हजुरको प्रश्न छ भने राखिदिनु होला। पुकार सरले त भर्खर राख्नु भएको के अरे, पुकार सर हजुरको पनि केही बाँकी छ भने राख्नु होला। अर्जुन सर राख्नु होला।
हजुर दाइ नमस्कार।
नमस्कार हजुर।
मैले त अब यो सेयरहरूको भाउ त 200 भन्दा तल आउने देखाएको छु। यसरी जथाभावी नियमकारी निकायले केही गर्न सकेको छैन।
50 रुपियाँमा पनि देखेको थियौँ हामीले, 30 पहिला पनि देखेको थियौँ, अब पनि नदेखिला भन्ने त्यस्तो ठुलो कुरा होइन। यो मार्केट त बचेको किन छ भने किनभने लिक्विडिटी तपाईँको यति हाई छ र यसरी अन्धाधुन पैसा फालेको छ ब्याङ्कहरूले सेयर बजारमा, अनि मात्र बचेको छ सेयर बजार, बुझ्नुभयो? सेयर लोनमा। तर त्यो सेयर लोन त हामीले चुकाउनु पर्छ नि, जतिजनाले सेयर लोन लिँदै हुन्छ तिनीहरू बर्बाद हुन्छन्, तिनीहरूले किन नबुझेका यो कुरा? उनीहरूलाई बचाउनु पऱ्यो कि परेन? पहिला बिजनेसको नाममा, पहिला तपाईँको इन्डस्ट्रीको नाममा, घरको नाममा, जग्गाको नाममा अन्धाधुन पैसा बाँडे, अब पैसा त्यो तान्दाखेरि होइन सबैजना बर्बाद भइरहेछन् र त्राहिमाम त्राहिमाम चलिरहेछ बजारमा, र अब त्यही मोडललाई रेप्लिकेट गरिरहेछन् सेयर बजारमा। यस्तो हुन्छ होइन? सरकार यस्तो हुन्न, नियमकारी निकाय यस्तो हुन्न। सरकार भनेको अभिभावक हो, बचाउने हो हामीलाई, फसाउने होइन। अहिले लिक्विडिटी बढी छ भन्दैमा तपाईँलाई सेयर लोनहरू बाँडेर तपाईँलाई बर्बाद पार्ने त्यस्तो हुन्न।
बजारको पैसा लिएर गएर घर बनाइरहेको छन् क्या मान्छेले आफ्नो पर्सनल घर, बजार चाहिँ ध्वस्त।
प्रमोटर सेयर अनलक भएको छ, प्रमोटर सेयरको पैसा निकालेका छन्, उनीहरू प्राडो चढेका छन्, घरहरू ठोकेका छन्। हामी भनेको होइन धरती मुनि गढेका गढै छौँ। निस्किन सक्नुहुन्छ तपाईँहरू? सोच्नु भएको छ निस्किनुहुन्छ? धेरै खुसी हुनुहुन्छ होला, अहिले लोन पाएको छ, एक वर्षपछि हेर्नु होला अवस्था। कानुन चेन्ज भएन भने सबै सिद्धिनेवाला छ, त्यो देखिरहेको छौँ।
है। एउटा कुरा थियो यो पनि होइन, रिलायन्स जस्तोको आइपिओ छ नि, बाइकट गर्नु पर्ने होइन र एउटा कुरा के त्यति बेला सोध्नु पर्ने हो कि
बोयकट होइन, अहिले रोकिन्छ होला, भोलि रोकिनु नै पर्छ। त्यसैको लागि सबैलाई 8 बजे बोलाएका छन्, त्यसलाई रोक्नु नै पर्छ है।
यस्तो प्रिमियमहरूमा त आएको चाहिँ सबैले बाइकटै गर्नुपर्ने होइन र? यो 800 900 त अति नै महँगो हो कि।
होइन, रोक्नु नै पर्यो नि अमनजी, रोकिन्छ भोलि, भोलि रोकिन्छ, रोकिनु पर्यो।
त्यही त्यति हो मेरो क्वेसन, अरू के होइन, मेरो त्यही अलिकति क्वेसन चाहिँ त्यति हो त। Thank you है।
Thank you. अरू साथीहरू
हस्, अब
ल सरसँग आज पहिलोचोटि भेट्न पाउँदा धेरै खुसी लाग्यो र सरको म करिब 3-4 वर्षदेखि सुन्दै आएको होइन सर। र पहिला मैले मेरो आफ्नै स्ट्राटेजीले स्टक मार्केटमा काम गरिरहेको थिएँ र सरको फिलोसफी फलो गर्दा मेरो लाइफमा गेम चेन्ज भएको छ। सरलाई मैले केही गर्न सकेँ हजुरको स्ट्राटेजी अपनाएर।
thank you, thank you.
सरसँग आज छोटो कुराकानी गर्न पाइयो। मेरो धेरै कुरा हजुरबाट सुनेको छु सर। अब सोध्नु त खासै केही छैन, बोल्न पाउँदा नै धेरै ठुलो कुरा लाग्यो। कुनै दिन प्रत्यक्ष भेटौँला सर है।
हुन्छ सर, जय श्री राम।
हस् सर, हस् सर, ल ल।
अरू साथी
तेरसिङ तामाङ सरको केही प्रश्न छ भने राखिदिनु होला। हाम्रो मिलन 99 वाला साथीको पनि केही प्रश्न छ भने राखिदिनु होला। केही प्रश्न भएको साथीहरू माथि रिक्वेस्ट गर्नु होला, म एक्सेप्ट गरिदिन्छु। प्रश्न नभइकन चाहिँ माथि आउन नखोज्नु होला।
मिलन सर पनि हुनुहुन्न होला, म झारेँ, मैले झारेँ है।
तेरसिङ तामाङ सर हजुरको केही प्रश्न छ?
प्रणाम गुरु।
प्रणाम प्रणाम सर।
सर, भोलि हामी यो 8 बजे आउने भनेको 10 बजे मात्रै खोल्ने होइन र अफिस चाहिँ?
यहाँ बोर्ड मिटिङ 8 बजी भइरहेछ, त्यसैमा राखेर कुरा हुने हो।
ए ल, हस् त गुरु, ल हस्।
सर नमस्कार।
नमस्कार हजुर।
महाराजा। सर, यो बुलेटिनमा म जोइन छु, मेरो 10 लेभल क्रस भइसकेको छ र पनि किन उयो आएको छैन त? रिन्यू गर्नु भन्नुभएको छ हजुरले, रिन्यू चाहिँ कहाँबाट गर्ने हो कि?
त्यसैमा क्लिक गरेर दिनुहुन्छ हजुर। हेर्नुहोस् 761 पुगिसक्यो 1400को।
म त छु त, मेरो त 11 छ त नि। अनि।
रमेशजी हुनुहुन्न, ल जारे है म हजुर। साथीहरू, आफूलाई मजबुत नबनाइकन, आफ्नो भएको ठाउँलाई राम्रो नबनाइकन होइन, एउटा कुकुरले पनि आफ्नो ठाउँ सफा गरेर बस्दो रहेछ। हामी चाहिँ सेयर बजारलाई के कचराकै एउटा डब्बा बनाएर बस्ने हो र? होइन नि।
मेरो कुकुरलेसम्म टोइलेटमा गएर आछि सुसु गर्छ क्या दाइ।
हामी भनेको यहाँ यस्तो अवस्थामा छौँ जहाँ हामीले के बुझ्नु पर्यो भने यो ठाउँलाई हामीले अब यहाँ सिन्धुको टार्गेट के के टार्गेट सोध्दै हुनुहुन्छ साथीहरूले होइन, के बुझ्नु पर्यो भने यदि आजको गेम हेर्नु भएको छ भने होइन, कुनै खेलाडीको 200 करोड रुपियाँ आएको होला। सो यो गेम सुरु रहन्छ, चालु रहन्छ, चिन्ता नगर्नु होला है। सो यो टार्गेट सार्गेट नसोधौँ होइन। पक्कै पनि करिब करिब तपाईँको अहिलेको अवस्थामा तपाईँको सम्पूर्ण स्क्रिप्टहरू दोब्बर अल्ट्रा लो क्यापको कुरा गरे है, दोब्बर भएपछि आदि बेच्ने हो है साथीहरू। सो एक दिनकै बढाइमा खुसी हुनुपर्ने केही कारण म देख्दिनँ है अहिले त्यसै खुसी हुनुपर्ने कुनै कारण म देख्दिनँ है।
साथीहरू, राजु सर हजुरको केही प्रश्न छ भने राखिदिनु होला। प्रकाश सर
नमस्ते।
नमस्कार हजुर।
त्यही के चाहिँ निफ्रा उठाएको थियो अलिअलि, निफ्राले के भन्छ यसले?
जय सियाराम भन्छ निफ्राले।
यसले जय सियाराम भन्छ, यसलाई बेचेर अल्ट्रा लोमा आउँदा हुन्छ।
अब यति यति पढाएपछि त यार फेल हुने विद्यार्थीले पनि पास भइहाल्छ।
ए धर्को लाग्यो क्या मलाई त।
लास्टमा फेल भएपछि फेरि पास हुनु मन लाग्यो कि त्यही त नि।
अब त्यो पास हुन मन लागेको छ भने पढ्नुहोस् नि, यति पढाइसकेको छु, यतिवटा भिडियो छन् त्यो युट्युबमा। म मेरो ख्यालमा नेपालमा सबैभन्दा बढी भिडियो मेरै होला। त्यसमा कसैले सबैले त्यो मेरो भिडियोहरू राखेर त्यो के भन्छ मोनिटाइज गर्छन्। सो हेर्नुहोस्, पढ्नुहोस्।
अलिअलि पछि त अलिअलि होल्ड छ मेरो सानलाई, त्यो होल्डै राखेको थियो।
3वटा गोल्डन रुल फलो गर्नु होला, त्यो फलो गरेर मात्र कारोबार गर्नु होला, नत्र यहाँ बजारमा खैर छैन। 3वटा गोल्डन रुल छ, त्यो याद गर्नु होला
हो दाइ।
है सर।
धन्यवाद।
एनमनुष्य हजुरको केही प्रश्न छ भने राखिदिनु होला। प्रकाश सर हजुरको केही प्रश्न छ भने राखिदिनु होला।
जय श्रीराम दाजु,
जय सियाराम हजुर।
आराम हुनुहुन्छ नि हजुर? प्रेसर नलिनु होला हजुर, ठिकै छ, नरिसाउनु होला धेरै हजुर। आज अलि एग्रेसिभ देखिरहेको छु मैले,
एग्रेसिभ होइन,
मनमा भएको पीडा हो सर त्यो त थाहा छ मलाई।
एग्रेसिभ भनेको त टुटाउने फुटाउने फोड्ने गर्ने हो नि।
नाइ सर, पीडा नै निस्केको हो, हामीहरू सबैको पीडा हजुरबाट निस्किरहेको छ। हजुर हुनुहुन्छ र हामी पनि छौँ नि दाइ, त्यही त हो।
डेफिनेटली।
केही छैन दाइ, ठिकै छ। अब हजुरले जे गरिरहनु भएको छ त्यसमा के गर्नुपर्छ, हामीले साथ सपोर्ट हामीले गर्नुपर्ने कुराहरू भन्नु होला हजुरले, हामी छँदैछौँ।
हस्, धन्यवाद हजुर, धन्यवाद।
अब हजुर हुनुहुन्छ त हामी छँदैछौँ सर, के गर्ने।
हामीहरू जब सबै सँगै छौँ तब केही छौँ, एक्लै एक्लै हुँदा कोही पनि केही पनि होइन है।
स्योर सर, स्योर, हामी कम्युनिटी अलि बलियो बनायो भने बल्ल बनिँदै जाने त हो नि सर सबैजना।
डेफिनेटली।
श्याम सर हजुरको केही प्रश्न छ भने राखिदिनु होला। हाम्रो एनोमसजीको नि केही प्रश्न छ भने राखिदिनु होला। प्रकाश सरलाई मैले तल झार्थेँ। पुष्पा म्याम हजुरको नि केही प्रश्न छ भने राखिदिनु होला।
हेलो, जय श्री राम महाराजाजी।
जय सियाराम हजुर।
सर, म तपाईँको बिग फ्यान छु sir.
Thank you so much.
अब मलाई सेयरको त त्यति आइडिया छैन सर, म हेर्ने मात्रै हो। अब भविष्यमा केही गर्नु पर्यो भने तपाईँकै स्ट्राटेजीले लिएर अनि अगाडि बढौँला नि।
धन्यवाद हजुर, धन्यवाद।
होइन, अब हजुरको भिडियोहरू लाइक गर्दै गर्छु, त्यति हो। अब आज यसो लाइभमा नि छिर्यो, अब आगामी दिनमा के गर्छु के गर्छु अब सोचेर गरौँला।
हस्,
होइन,
एट्र्याक्सन चाहिँ हजुरको केही प्रश्न छ भने राखिदिनु होला।
ल धन्यवाद सर।
एनोमनसजी हजुरको केही प्रश्न छ भने राखिदिनु होला। सुषमा म्याम हजुरको प्रश्न छ भने।
अब कसैलाई नतानौँ है, पुग्यो आजको लागि।
हस् सर,
छैनन् होला उहाँ साथीहरू छैनन्। 2 दिनको छुट्टी छ, भोलि बिहान गएर तपाईँहरू धितोपत्र बोर्ड खुमलटारमा गएर आफ्नो हक अधिकारको लागि लडाइँ गर्नुहोस् र बाँकी 2 दिन आफ्नो परिवारलाई दिनुहोस्, समय आफूलाई दिनुहोस्, स्टडी गर्नुहोस् होइन।
डिस्कनेक्ट गर्दा।
जबसम्म हामीसँग ज्ञान हुन्न तबसम्म लडाइँ पनि लड्न गाह्रो हुन्छ है साथीहरू। त्यसैले होइन त्यो ज्ञानको सहारा लिनुपर्छ जहिले पनि हामी अगाडि बढ्न, सही गलत छुट्याउन सक्नुपर्छ। हामी एउटा बौद्धिक वर्ग भएपछि हामीले त्यो काम गर्नुपर्छ होइन। र पक्कै पनि यो जुन हिसाबले अहिले मार्केट चलिरहेको छ त्यो हिसाबले चल्न सक्दैन, त्यो हिसाबले हामी अगाडि बढ्न सक्दैनौँ। फलो नगरेका साथीहरूले फलो गर्नु होला, आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय।
जय सियाराम, जय सियाराम दाई।